यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मन्त्रीमण्डल पुनर्गठनबारे छलफल सुरु भएको नेकपा अध्यक्ष दाहालको खुलासा, सरकारको काम अझ प्रभावकारी बनाउने दावी।
सीके राउतसँग भएको सहमतिमा सरकार चुकेको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप। सहमतिबाट उब्जिएको आशंका संसदबाट मेटाउन माग।
अर्थमन्त्रीको राजीनामा माग्दै सेयर लगानीकर्ता आन्दोलित, आफूहरूको माग सरकारले बेवास्ता गरेको आरोप।
आजदेखि विराटनगरमा सुरु महिला साफ फुटबलमा नेपालको विजय सुरुवात, भुटान 3-0 ले पराजित।
र इथियोपियामा दुर्घटना भए लगत्तै बोइङ 737 म्याक्स 8 विमान उडानमा रोक, विभिन्न देशमा सञ्चालित म्याक्स 8 मोडलका बोइङ विमान ग्राउन्डेड।
हामी जनता समाचारमा छौं।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनको छलफल सुरु भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले सरकारको काम अझ प्रभावकारी बनाउन मन्त्रीमण्डल पुनर्गठनबारे छलफल सुरु भएको बताउनुभयो। पूर्वाधार निर्माणको क्षेत्रमा सरकारले धेरै काम गरिसकेको भन्दै अध्यक्ष दाहालले अझै प्रभावकारी भूमिका खेल्न सरकार पुनर्गठनको प्रस्ताव प्रधानमन्त्रीले आफूसँग राखेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले आफ्नो चाहना र मूल्याङ्कनका आधारमा मन्त्रीमण्डल पुनर्गठनको कुरा गर्ने अध्यक्ष दाहालको भनाइ थियो।
मात्रै मेरो प्रधानमन्त्रीजी, म त सिधै बालुवाटारबाटै आउँदैछु। कुरा भएको थियो मन्त्रीमण्डल पुनर्गठनको बारेमा पनि र प्रधानमन्त्रीजीको भनाइ छ कि अब म हेरी पनि राखेको छु, अब दुईटा अध्यक्षको बिचमा सामान्य सल्लाह गरेर गर्नै पर्यो भने केही हेरफेर हुन पनि सक्छ, तर अहिले हतारो छैन भन्ने नै उहाँको।
स्वतन्त्र मधेसको नारा लिएर सङ्घर्षरत सीके राउतसँग भएको सरकारको सहमतिमा आफ्नो समर्थन रहेको दाहालको भनाइ थियो। अध्यक्ष दाहालले सीके राउतले तत्कालका लागि कार्यकर्ता फकाउन तत्कालका लागि केही गतिविधि गरेको भए पनि पहल सकारात्मक भएको बताउनुभयो। अर्को प्रसङ्गमा पार्टी एकताको विषयमा छलफल अगाडि बढिरहेको र छिट्टै एकताको अन्तिम रूप दिने गरी सहमति सार्वजनिक हुने अध्यक्ष दाहालको भनाइ थियो। सभामुख कृष्णबहादुर महराले निजी क्षेत्रका विद्यालयलाई तत्काल नियन्त्रण गर्न सम्भव नभएको बताउनु भएको छ। सभामुख महराले निजी क्षेत्रका विद्यालयलाई अङ्कुश लगाउने काम नगर्न सरकारलाई पनि आग्रह गर्नुभयो। सभामुख महराले निजी विद्यालयहरूलाई प्रोत्साहन गरेर मात्रै सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि गर्न उपयुक्त हुने सुझाव पनि सरकारलाई दिनुभयो। मङ्गलबार काठमाडौँमा आयोजित निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभामुख महराले सङ्घीय शिक्षा ऐन बनाउन पनि सरकारवाला निकायसँग पर्याप्त छलफल गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
करणको असाध्यै विरोधी थिएँ। अब विधेयक भन्दा मैले यति मात्रै भन्छु, विधेयक भन्दा पहिलो कुरा त अहिले सरकारले विधेयक बनाएको छैन। मैले गिरिराज मणि मन्त्रीसँग कुरा पनि गरेँ, अलि नआत्तिनुहोस्, सरकारसँग यथेष्ट छलफल गर्नुहोस् र अनुकूल बनाएर ल्याउनुहोस्। अहिले सरकारलाई बिच्काएर उहाँहरूलाई चाहिँ उत्तेजित पारेर सम्भव छैन। यो।
सभामुख महराले निजी क्षेत्रको प्रोत्साहन नगरी मुलुकको समृद्धि सम्भव नरहेको पनि स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार र सीके राउत बीच भएको सहमतिमा सरकार चुकेको आरोप लगाउनु भएको छ। नेता पौडेलले सीके राउतसँग 11 बुँदे सहमति गरेर सरकारले पृथकतावादी विचारलाई मान्यता दिएको दावी गर्नुभयो। प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले सरकारले अपरिपक्व काम गरेको आरोप लगाउनुभयो। सीके राउतसँग सहमति गर्दा भाषामा ठूलो गल्ती भएको उल्लेख गर्दै राष्ट्रिय अखण्डताको विषयमा जनमत संग्रह गर्ने कुरा आपत्तिजनक रहेको बताउनुभयो।
र त्यो हस्ताक्षर गर्यो। अब त्यसको भोलिपल्टै जनकपुरमा जुन किसिमको व्यवहार भयो, प्रदर्शन जस्तै एउटा उनका कार्यकर्ताहरूबाट जे भयो, जे नाराहरू त्यहाँ लागे, त्यसले अझ सशङ्कित बनाएको छ देशको जनमतलाई सशङ्कित बनाएको छ।
नेता पौडेलले राउतसँग भएको सहमतिबाट उब्जिएको आशंका सरकारले संसदबाट मेटाउनु पर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले सरकार र सीके राउत बीचको विषयमा पार्टी सभापति र प्रवक्ताले दिएको अभिव्यक्ति अपरिपक्व भएको बताउनुभयो। सभापति र प्रवक्ताले अध्ययन नगरी अभिव्यक्ति दिँदा त्रुटि भएको भन्दै नेता पौडेलले त्यसको खण्डन पनि गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउन सरकारले पर्याप्त सुधारको कामलाई अघि बढाएको बताउनु भएको छ। मन्त्री विष्टले युवाहरूलाई मुलुकभित्रै काम गर्ने वातावरण बनाउन सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक तोक्ने काम गरेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री विष्टले युवा जनशक्तिलाई विदेश पलायन हुन नपर्ने गरी सरकार देशभित्रै रोजगारीको अवसर सृजना गर्न लागि परेको पनि बताउनुभयो।
सरकारले केही कार्यक्रमहरू केन्द्रित गरेको छ। एउटा वैदेशिक रोजगारीमा जानेहरूको सन्दर्भमा पनि वैदेशिक रोजगारीलाई अलि पारदर्शी बनाउने, अलि व्यवस्थित गर्ने र सुरक्षित मर्यादित बनाउने सन्दर्भमा सरकारले पर्याप्त सुधारका प्रयत्नहरूलाई अगाडि बढाएको छ।
मन्त्री विष्टले मुलुकभित्रै रोजगारीको अवसर सृजना हुने गरी दक्ष जनशक्ति उत्पादनको कामलाई पनि सरकारले व्यवस्थित ढंगले अघि बढाउने आश्वासन दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आर्थिक समृद्धिका लागि निजी क्षेत्रको लगानी संरक्षण तथा प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले निजी क्षेत्रमा गरिएको लगानी सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै शङ्का नगर्न आग्रह समेत गर्नुभयो। 21% शिक्षाको क्षेत्रमा निजी विद्यालयको योगदान रहेको उल्लेख गर्दै मन्त्री पोखरेलले निजी क्षेत्रमा थप लगानीको वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
ठाउँमा छौँ भनेर हामी कसैले पनि सोच्नु हुँदैन, त्यो गतिशील कुरा होइन। त्यो हामी नयाँ ठाउँमा छौँ, परिस्थिति बदलिएको छ र रोल पनि बदलिएको छ। यो बदलिएको रोललाई सही ढङ्गले बुझाउनु, बुझ्नु र त्यो आधारमा अगाडि बढ्नु हामी सबैको दायित्वभित्र पर्छ।
सरकारले प्याप्सनले उठाएका कुरालाई गुणात्मक शिक्षाको कसीको रूपमा लिएको मन्त्री पोखरेलको भनाइ छ। निजी तथा आवासीय विद्यालयले पुर्याएको योगदानको उल्लेख गर्दै मन्त्री पोखरेलले उच्च शिक्षामा समेत लगानी गरी स्वदेशमै गुणस्तरीय शिक्षा प्रदान गर्न आग्रह समेत गर्नुभयो। पछिल्लो समय नेपालमा शिक्षाको उल्लेख्य विकास भए पनि गुणात्मकतातिर ध्यान जान नसकेको प्रति मन्त्री पोखरेलले चिन्ता व्यक्त गर्नुभयो। महान्यायाधिवक्ता अग्नि खरेलले सीके राउतले सरकारसँग गरेका सहमति लत्याए कारबाही गरिने बताउनु भएको छ। आज दाङमा उच्च सरकारी वकिल कार्यालयको भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महान्यायाधिवक्ता खरेलले अदालतबाट छुट्दैमा सरकारसँग गरेका सम्झौता नमान्ने अधिकार कसैलाई नभएको बताउनुभयो। महान्यायाधिवक्ता खरेलले स्वतन्त्र मधेसका अभियन्ता सीके राउततर्फ इङ्गित गर्दै देशलाई विखण्डन गर्ने अधिकार कसैलाई नभएको बताउँदै फेरि पनि विगतकै गतिविधि दोहोर्याए फेरि मुद्दा चलाउने चेतावनी दिनुभयो।
अलिकति पनि चेष्टा गर्छ भने राज्यले शान्ति सुरक्षाको माध्यमबाट ती चिजहरूलाई नियन्त्रणमा लिन्छ र लिनुपर्छ। यदि लिन सकेन भने राज्य राज्य हुँदैन। त्यसैले अदालतको आदेशबाट छुटिहालेका मान्छेहरूले राज्यसँग गरिएका सम्झौताहरूलाई यदि तलमाथि गर्छन् र त्यसलाई लागू नगर्ने कोसिस गर्छन् भने राज्य फेरि पनि छ र अदालतको मुद्दा फेरि पनि छ।
कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाकी सचेतक शान्त चौधरीले न्यायालय सधैँ स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताउनुभयो। न्यायालय केही समय यता बदनाम भएको भन्दै जनताले न्याय नमरेको अनुभूति गर्ने गरी न्याय सम्पादन गर्न न्यायाधीशहरूलाई आग्रह गर्नुभयो।
न्यायालयले चाहिँ न्याय मर्न दिनु हुँदैन। न्यायालय सधैँभरि जनताप्रति वफादार हुनुपर्छ भन्ने मलाई लाग्छ र जनताले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसारको न्यायालयले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उच्च सरकारी वकिल कार्यालयले तुलसीपुरमा 3,58,74,565 रुपैयाँको लागतमा नयाँ भवन निर्माण गरेको छ।
वैदेशिक रोजगारीको सिलसिलामा टर्की गएका 1300 पीडितहरूले मंगलबार वैदेशिक रोजगार विभाग घेराउ गरेका छन्। श्रम स्वीकृति लिएर टर्कीमा एयरपोर्ट निर्माणका लागि गएका उनीहरूले श्रम स्वीकृति अनुसार काम गर्न नपाएको भन्दै म्यानपावर व्यवसायी राजन केसीलाई समातेर विभागमा बुझाउँदै घेराउ गरेका हुन्। 2 वर्षको श्रम स्वीकृतिमा टर्की गएका उनीहरूले काममा गएको 6 महिनादेखि 1 वर्षमै आफूहरू नेपाल फर्किन बाध्य भएको भन्दै उचित क्षतिपूर्तिको माग गरेका छन्।
उताबाट आएको $750 हामीले पाउनु पर्यो प्रति व्यक्ति। अनि यो हामीले 1 लाख रुपियाँ हामीले मागेको पनि होइन सुरुमा होइन। तिमीहरू यसरी आयो, तिमीहरूको अवधि पुगेन, पुरा भएन भनेर कम्पनी यहाँको मेन पावर स्वयंले हामीले 1-1 लाख रुपियाँ तिमीहरूको क्षतिपूर्ति भनेर हामीले दिन्छौँ भनेर उनीहरूले काटेको चेक हो यो। हामीलाई अब उताको $750 अनि प्लस यो हुनु पर्यो क्या।
पीडितहरूले टर्कीको परियोजनाको काम सकिएर नेपाल फर्कनु परेको गुनासो गरेका छन्। तर 2 वर्षको श्रम स्वीकृति गराएर आफूहरूलाई झुक्क्याउँदै ठगी गरेको पीडितहरूले बताएका छन्। आफूहरूको माग पूरा नभएसम्म विभागमै धरना दिएर बस्ने पीडितहरूको भनाइ छ।
हामीसँग कि हामी धरना दिएर रातभरि बस्नु पर्यो कि हामी क्षतिपूर्ति नपाउँछौँ, हामी यहाँनिर धरना लगाएर यहीँ बस्छौँ होइन।
डेल्टा, मास्टर जब, स्विज नेपाल, अवसर, युरो नेपाल लगायत कम्पनीहरूबाट उनीहरू कामका सिलसिलामा टर्की गएका थिए। पीडितहरूले 3 लाखदेखि 4.5 लाखसम्म तिरेर टर्की गएको बताएका छन्। मकवानपुरमा जन्ती बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। भक्तपुरबाट जन्ती बोकेर कान्ति लोकपथ हुँदै हेटौडातर्फ जाँदै गरेको बा 4 ख 2217 नम्बरको बस मकवानपुरको गढी गाउँपालिका 2 चैनपुर डाँडामा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा नुवाकोट घर भई बालाजु बस्ने 21 वर्षका विकास धमला र काभ्रे ज्याम्दी घर भई भक्तपुर बस्ने 30 वर्षीय नवराज परियार रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 23 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 8 जनाको हेटौडाको हेटौडा अस्पताल र 15 जनाको चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। भक्तपुरको ठिमीबाट हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 पिप्लेमा बेहुली लिन गएको जन्ती बस दुर्घटनामा परेको हो। दुर्घटना भएको बसमा 28 जना सवार थिए। दुर्घटनामा बेहुला चढेको गाडी भने सुरक्षित छ। प्रदेश 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल घटनास्थल र घाइतेहरूको अवस्था बुझ्न हेटौडा अस्पताल र चुरेहिल अस्पताल पुग्नु भएको थियो।
स्थानीय निकायमा कर्मचारी नपुग्दा सेवाग्राही मर्कामा परेका छन्। स्थानीय सरकारले विभिन्न विभाग बनाएर सेवा दिने प्रयास गरे पनि कर्मचारी अभावका कारण प्रभावकारी हुन सकेको छैन।
लामो कसरतपछि कर्मचारी समायोजन भए पनि अझै देशका अधिकांश स्थानीय तहमा कर्मचारी पुग्न सकेका छैनन्। सरकारले गाउँ गाउँमा सिंहदरबारको नारा लगाए पनि यो नारा नारामै मात्र सीमित भएको छ। हरेक स्थानीय तहमा विषयगत शाखा छुट्याइएको छ, तर विषयगत अधिकृत नहुँदा स्थानीयले सेवाको अनुभूति पनि गर्न पाएका छैनन्। यसको गतिलो उदाहरण बनेको छ झापाको शिव सत्ताक्ष नगरपालिका। यहाँका अधिकांश विषयगत शाखा कार्यालयहरू खाली छन्। यहाँ राखिएका कुर्सीहरूले विषयगत अधिकृतलाई पर्खेर बसेका छन्।
आफ्नो शाखा नहुँदा सर काम गर्न गाह्रो छ, किनभने हामीसँग सम्बन्धित सरहरू यहाँ हुनुहुन्न होइन। अब चाहिँ नगरपालिकाका कर्मचारीहरूसँग काम गर्नुपर्छ। यो अहिले पनि अब कुरा नै मिल्दैन कि योजनाहरू कता के कता के, अब अन्यल हुन्छ। फर्निचरहरू छन् अनि मर्मतको कुराहरू छ, विद्युतीकरण छ, तिनवटा कुरा छ सर।
यो नगरमा शिक्षा, कृषि, वातावरण, पशु शाखामा अहिलेसम्म कुनै पनि अधिकृत पठाइएको छैन। यसरी पर्याप्त कर्मचारीको अभावमा नगरले दिने सेवा चुस्त नभएको र अन्य शाखाबाट कर्मचारी खटाएर काम गराउनु पर्ने बाध्यता नगरले बेहोरिरहेको छ।
जस्तै शिक्षामा हामीसँग कर्मचारी छैन, अफिसर पनि हुनुहुन्न, अन्य स्टाफहरू पनि हुनुहुन्न। शिक्षा सम्बन्धी कार्यक्रमहरू कार्यान्वयनमा हामीलाई असुविधा भएको छ र अहिलेसम्म हामीले स्रोत व्यक्तिबाट ती कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र सम्पूर्ण रूपमै स्रोत व्यक्तिलाई माध्यम बनाउनु पर्ने अवस्था छ र उहाँ नियमित रूपमा कार्यालय उपस्थित हुन सक्नुहुन्न र स्रोत केन्द्र हाम्रो दुधेमा रहेको छ, तर हामीले समन्वय, दैनिक समन्वय गर्नुपर्ने अवस्था रहेको छ।
नगरमा आवश्यक कर्मचारीको माग पटक पटक गरिएको भए पनि त्यसको कार्यान्वयन र पछिल्लो समय कर्मचारी समायोजनका कारण नगरले समस्या भोगेको हो।
हामीलाई चाहिँ अत्यन्तै काम गर्न सजिलो हुने गरेको, हाम्रो अनुकूल हुने गरी, हाम्रो नगरको अनुकूल हुने गरेको हामीलाई विषयगत शाखाका प्रमुखहरूको माग हामीले गरिरहेका छौँ। समायोजन हुन सकिरहेको छैन। अब यो समायोजनको प्रक्रियामा समय चलिरहँदा अब छिटै नै समायोजन हुन्छ, समायोजन भएर कर्मचारीहरू आउनुहुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण आशा छ।
झापामा शिव सत्याक्षी नगरपालिकासँगै गौरदाहा नगरपालिका, कमल गाउँपालिका, गौरीगञ्ज गाउँपालिका लगायतका स्थानीय तहले कर्मचारी अझै पाउन सकेका छैनन्। भूमिराज पराजुली, झापा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
शेयर लगानीकर्ताले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको बर्खास्ती लगायतका माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। लगानीकर्ताले पुँजी बजारलाई प्राकृतिक रूपमा थपघट हुने अवस्थाको सृजना गराउन माग गरेका छन्।
सेयर लगानीकर्ता दबाव समूहले उठाएको विभिन्न मागलाई सरकार तथा नियमनकारी निकायले बेवास्ता गरेको भन्दै लगानीकर्ताले आन्दोलनको घोषणा गरेका छन्। चैत 9 गतेबाट 8 दिने आन्दोलन गर्ने लगानीकर्ताले बताएका छन्। आन्दोलन अन्तर्गत दबाव समूहले अनुत्पादक लगानी भनेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विवादास्पद अभिव्यक्ति दिनुभएको र पुँजी बजार विरोधी अर्थमन्त्रीलाई बर्खास्त गर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने बताएका छन्।
ट्याक्सको विषयमा 7.5% अन्तिम कर हो भनेर भनिराखेका छैन। किन? यही बिचमा प्यान लगाउने भनेर चाहिँ एउटा अफवाह जुन चाहिँ एकदमै प्राविधिक रूपमा त्रुटिपूर्ण छ, अव्यवहारिक छ, लगानीकर्तालाई प्रोत्साहन सहितको प्यान लगाउनु छ।
नियमनकारी निकाय नै षड्यन्त्रमा लागेको भन्दै लगानीकर्ताले सरकारी निकायप्रति प्रश्न गरेका छन्।
अर्थमन्त्रीले राज्यको एउटा यस्तो सेक्टर जुन सेक्टर यो समृद्धिको लागि साधक हो पुँजी बजार, त्यसमा यो साँचिराख्नु भएको छ, साँच्न पाइँदैन भन्ने हाम्रो भनाइ हो। हामी प्रधानमन्त्रीज्यूलाई उहाँको बर्खास्तीको माग छ।
धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की पनि लगानीकर्ता विरुद्ध षड्यन्त्रमा लागेको लगानीकर्ताको आरोप छ। आन्दोलन अन्तर्गत 10 गते धितोपत्र बोर्डका अध्यक्ष र कार्यकारी निर्देशकको घर घेराउ गर्ने, 11 गते नेप्सेका अध्यक्ष र कार्यकारीको घर घेराउ गर्ने, 12 गते सिंहदरबार क्षेत्रमा कालो बेलुन उडाउने, 13 गते बोर्डमा तालाबन्दी गर्ने, 14 गते लगानी सम्मेलनमा आउने विदेशी पाहुनालाई नेपालको पुँजी बजारको बारेमा अवगत गराउन विवरणपत्र बुझाउने, 15 गते विदेशी पाहुनासँग छलफल गर्ने र 16 गते प्रधानमन्त्री र अर्थमन्त्री जाने सार्वजनिक कार्यक्रममा विरोध प्रदर्शन गर्ने रहेका छन्। आन्दोलन घोषणा गरेका लगानीकर्ताले पुँजी बजारलाई प्राकृतिक रूपमा थपघट हुने प्रणालीमा लैजानुपर्ने माग गरेका छन्।
भनिन्छ सुन्दरता नै यही हो, घट्छ बढ्छ, तर त्योभन्दा पनि के हुन्छ, एउटा प्राकृतिक नेचुरल तरिकाले घट्ने एउटा बढ्ने यो संसारमै हुन्छ।
उनीहरूले बजार चलखेलको अन्त्य हुनुपर्ने माग पनि गरेका छन्।
ठुला लगानीकर्ता भन्नुहोस् या तपाईँको निकायमा बसेका मान्छेहरूले अलिकति होस नपुर्याएकै हो।
यसअघि सेयर लगानीकर्ताले पुँजी बजार सुधारको माग गर्दै केही समय अघि नेपाल स्टक एक्सचेन्जको मूल गेटमा आमरण अनसन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। मुख्य रूपमा लगानीको सुरक्षा हुनुपर्छ र बजार प्राकृतिक रूपले चल्नुपर्छ भन्ने नै सबैको माग रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल निर्माण व्यवसायी महासंघले कञ्चनपुर कमला नदी सडक खण्डको टेन्डर आह्वान तत्काल रद्द गर्न सरकारसँग माग गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले करिब 13 अर्बको लगानीमा सम्पन्न गर्न लागि सडक परियोजनामा स्वदेशी निर्माण व्यवसायीहरू सहभागी हुन नपाउने प्रावधानप्रति आपत्ति जनाउनुभयो। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा अध्यक्ष सिंहले विदेशी कम्पनीसँग मिलेर नेपालका निर्माण व्यवसायीहरूले पनि काम पाउने व्यवस्था गर्न माग गर्नुभयो।
सँग सम्झौता गरेको बखतमा अर्थ मन्त्रालयले जे सम्झौता गर्छ र त्यो प्रावधान अनुसार राखेको प्रावधानलाई चाहिँ अनुसार हामीले टेन्डर आह्वान गऱ्यौँ भन्नुभयो। त्यसपछि हामी एडिबीमा सम्पर्कमा गयौँ। एडिबी काठमाडौँको सम्पर्क कार्यालयमा गएर त्यहाँ छलफल गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भन्दा यो हामी के भन्छ ऋणदाताहरूले चाहिँ ऋण लिने एजेन्सीले आफ्नो क्राइटेरिया बनाउँछ, हामीले त्यसलाई स्वीकृत मात्र काम गर्ने काम गर्छौँ।
महासंघले वैदेशिक ऋण सहयोगमा निर्माण हुने आयोजनाहरूको निर्माण कार्यमा नेपाली निर्माण व्यवसायीलाई अनिवार्य सहभागी गराउनु पर्ने माग पनि गर्दै आएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
मंगलबारदेखि विराटनगरमा सुरु भएको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले उद्घाटन खेलमा भुटानलाई 3-0 पराजित गर्यो। विराटनगरको शहीद रङ्गशालामा सुरुवातबाट आक्रामक देखिएको नेपालले 13औं मिनेटमा अग्रता बनाएको थियो। 13औं मिनेटमा नेपालकी मन्जिल कुमारी योन्जनले पहिलो गोल गरिन्। लगत्तै नेपालले दोस्रो गोल गर्न सफल भयो। 16औं मिनेटमा सावित्रा भण्डारीले भुटानको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गर्न सफल भइन्। नेपालका लागि तेस्रो गोल 54औं मिनेटमा कप्तान निरु थापाले गरिन्। निरुले अनिता बस्नेतको क्रसमा सावित्रा भण्डारीले टच लाइनमा झारेको बललाई गोलमा परिणत गरिन्। भुटान विरुद्ध निरन्तर आक्रमण बुने पनि नेपालले थप गोल भने गर्न सकेन। मंगलबारको जितसँगै समूह एमा रहेको नेपालले 3 अङ्क जोड्न सफल भएको छ। भुटान विरुद्धको सहज जितले नेपाल सेमिफाइनलको नजिक पुगेको छ। समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। मन्त्रीमण्डल पुनर्गठनबारे छलफल सुरु भएको नेकपा अध्यक्ष दाहालको खुलासा, सरकारको काम अझै प्रभावकारी बनाउने दाबी।
सीके राउतसँग भएको सहमतिमा सरकार चुकेको कङ्ग्रेस वरिष्ठ नेता पौडेलको आरोप। सहमतिबाट उब्जिएको आशंका संसदबाट मेटाउन माग।
अर्थमन्त्रीको राजीनामा माग्दै शेयर लगानीकर्ता आन्दोलित, आफूहरूको माग सरकारले बेवास्ता गरेको आरोप।
मंगलबारदेखि विराटनगरमा सुरु महिला साफ फुटबलमा नेपालको विजयी सुरुवात, भुटान 3-0 पराजित।
र इथोपियामा दुर्घटना भए लगतै बोइङ 737 म्याक्स 8 विमान उडानमा रोक। विभिन्न देशमा सञ्चालित म्याक्स 8 मोडलका बोइङ विमान ग्राउन्डेड। हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।